हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान पाउनुहुनेछ। सो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ओके, र आजको यो video divide fraction by whole number अर्थात् भिन्नलाई पूर्ण सङ्ख्याले भाग गर्ने को बारेमा रहेको छ। एकदमै महत्त्वपूर्ण छ यो, किनभने धेरै हिसाबमा यस्तो पोजिसन आउँछ जुन ठाउँमा हजुरहरूले फ्र्याक्सनलाई होल नम्बरले डिभाइड गर्नुपर्ने हुन्छ, अर्थात् भिन्नलाई पूर्ण सङ्ख्याले भाग गर्नुपर्ने हुन्छ वा पूर्ण सङ्ख्यालाई भिन्नले भाग गर्नुपर्ने हुन्छ हो। सो यो फर्म राम्रोसँग थाहा भयो भने हजुरहरूले हिसाब गल्ती गर्नबाट बच्न सक्नुहुनेछ र गणितमा राम्रो नम्बर लिएर पास गर्न सक्नुहुनेछ। ओके, आउनु सुरु गरौँ। ए नम्बरमा 3/4 डिभाइड बाई 5। अब यसलाई पढ्दाखेरि 3 divide by 4 divide by 5। Okay, 3लाई 4ले भाग गर्ने अनि आएकोलाई फेरि 5ले भाग गर्ने छ हो। यसको मतलब दुई पटक डिभाइड गर्नुभन्दा तपाईहरुले कन्सेप्ट अनुसार यो कन्सेप्टमा एकैचोटि तल मल्टिप्लाई गरिदिनुस्, एकैचोटि भाग गरिदिनुस्। ओके, अर्थात् 3 by 20 answer. Okay, 3 divide by 4 divide by 5 divide by 4, त्यस पछाडि फेरि डिभाइड बाई 5 छ। अब त्योभन्दा तपाईहरुले एकैचोटि डिभाइड गरिदिनुस्, सजिलो। ओके, अब अर्को मेथडले पनि म गरेर देखाइदिन्छु। बीमा 3/4 सेम क्वेसनलाई है डिभाइड बाई 5। ओके, अब यसलाई 3/4 divide by 5 by 1। Okay, 5 by 1 भनेको 5 नै हो। सो यसलाई अगाडि भिन्नमा छ, त्यसैले पछाडि पनि भिन्नमा यसरी सेम सेम बनाउने, जसले गर्दा हिसाब गर्न सजिलो हुन्छ। ओके, अब त्यस पछाडि 3/4लाई यत्तिकै लेख्ने, डिभाइड छ भनेपछि मल्टिप्लाई लेख्ने, मल्टिप्लाई चिन्ह भइसक्यो भनेपछि पछाडिको उल्टिन्छ। ओके, तलको माथि, माथिको तल आउँछ। ओके, सो 1/5 भयो, अर्थात् यसलाई उल्टाएर चिन्ह परिवर्तन गरिदिने। ओके, अब यति भइसकेपछि सरी, यसले मल्टिप्लाई गरिदिने डाइरेक्टली 3/20 एन्सर। ओके, अब यो यति लामो छ, यो यतिकैमा भ्याइन्छ। अर्थात् तपाईहरुले अब त्यहीलाई सी नम्बरमा 3 डिभाइड बाई 4 डिभाइड बाई 5लाई यस्तो डिभाइड छ भनेपछि अब डाइरेक्टली मुनि मल्टिप्लाई गरिदिने, एन्सर आउँछ। ओके, सो 3लाई सरी 4लाई 5ले मल्टिप्लाई गरिदिने, 3 डिभाइड बाई 20 एन्सर। यो ट्रिक, अर्थात् तपाईहरुले यस्तो डिभाइडमा छ भने मुनि मल्टिप्लाई गरिदिने, एन्सर आउँछ। ओके, यो मेथड पनि सिकिराख्नुहोस्, कसरी आउँछ भनेर पनि थाहा हुन्छ। कुनै हिसाबहरूमा यो मेथडले गर्दा पनि तपाईहरुलाई धेरै हेल्प हुन्छ। ओके, र अब बी नम्बरमा एउटा अरू गरेर देखाउँछु। ओके, बी नम्बरमा 7 divide by 8 divide by 3। Okay, अब मल्टिप्लाई गरिदिनुहोस्, 7/24 एन्सर। एकदमै सजिलो छ हो। अब सी नम्बरमा 3 डिभाइड बाई 7 बाई 8। अब यसलाई उल्टो छ हो। अब उल्टो हुँदाखेरि तपाईहरुले के गर्ने भनेपछि 3 को 3 छ डिभाइड बाई 7 बाई 8 छ। ओके, एक स्टेप यसलाई तानिदिएको। ओके, अर्थात् अब 3लाई भिन्नमा लैजाने, भिन्नमा लिँदा 1 थप्ने मुनि, अनि त्यसपछि पछाडि 7 बाई 8। ओके, अब पछाडिकोलाई उल्टाइदिने, अघिकै तरिका अनुसार उल्टाइदिने, के भयो 7, सरी 7 छ भने 8 भयो, उल्ट्यो। अब यसले यसलाई मल्टिप्लाई गरिदिने 24/7। ओके, ठ्याक्कै अपोजिट छ। अघि यहाँ 7/24 आएको थियो, यहाँ अहिले 24/7 आएको छ हो। अब हामीले अगाडि हुँदा पनि कसरी गर्ने, पछाडि हुँदा पनि कसरी गर्ने त्यो पनि थाहा भइसक्यो। ओके, र अब यो 24 ठुलो सङ्ख्या माथि छ भनेपछि तपाईहरुले यत्तिकै राख्न मिल्दैन। अब यसलाई सरलीकरण गर्ने, सिम्प्लिफाई गर्ने। ओके, 7 3 जा 24लाई यसरी डिभाइड गरेर तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। 7 3 जा 21। ओके, रिमेनिङ कति छ? 3 छ। अब यो यसलाई सबभन्दा अगाडि राख्ने 3 अनि भागक यहाँ हरमा अनि अंशमा कति बच्यो अंश 3, यसरी माथि 3 राख्ने। अर्थात् यो भनेको नै 24 डिभाइड बाई 7 हो, किनभने चाहिँ अब यसले यसलाई मल्टिप्लाई गरिन्छ 3 7 जा 21, अनि यो माथिकोलाई प्लस गरेपछि 21 प्लस 3 24 डिभाइड बाई 7 नै हुन्छ। सो हाम्रो एन्सर, सरी खोकी लागेको छ त्यसको लागि सरी है, 3 3/7 नै हाम्रो एन्सर हुन्छ। ओके साथीहरू, र अब लास्टमा तपाईहरुलाई म एउटा अर्को हिसाब गरेर देखाउँछु, त्यस पछाडि यो आजको हिसाबको एउटा भिडियो सकिन्छ। ओके, अब 11/13 divide by 2 and 2 divide by 11/13। Okay, so अब यो यसलाई मुनि मल्टिप्लाई गरिदिने, 11 डिभाइड बाई 26 एन्सर आइहाल्यो। अब यसलाई चाहिँ अघि कसरी एन्सर आएको थियो, यसको अपोजिट थियो होइन। अब यस्तो छ भनेपछि 2 मल्टिप्लाई 13/11 बनाइदिने, पछाडिकोलाई उल्टाइदिने, यहाँ अगाडि 1 नराखे पनि हुन्छ, तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। अब यो मल्टिप्लाई छ भने चाहिँ माथितिर गुणन गरिदिने, 26/11 एन्सर। ओके, तपाईहरुले यहाँ ट्याक्क हेर्न सक्नुहुन्छ कसरी भएको छ भनेर। ओके, भिन्नलाई यहाँ पूर्ण सङ्ख्याले भाग गरेको छ, यो पछाडिकोमा चाहिँ पूर्ण सङ्ख्यालाई भिन्नले भाग गरेको छ। र यो धेरैजसो हिसाबहरूमा यस्तो पोजिसन आउँछ जहाँ तपाईहरुले भिन्नलाई भाग गर्नुपर्ने हुन्छ होल नम्बरले। ओके, पूर्ण सङ्ख्याले अर्थात् वा पूर्ण सङ्ख्यालाई भिन्नले भाग गर्नुपर्ने हुन्छ। ओके, सो यसरी तपाईहरुले गर्न सक्नुहुनेछ। र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला, किनभने साथीहरूलाई पनि म्याथको बारेमा धेरै कुराहरूको जानकारी हुनेछ यस च्यानल मार्फत। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।